माथि कोदालो हाय हान्यो। मेरो नाम चाहिँ नि बिलबहादुर गुरुङ हो। खास गरी दाराली कान्छा भन्यो भने मलाई यो इलाकाको सबैले चिन्छ। हो, आँधीपारी तल बगलचौक यो त सबैले चिन्छ। र किन दाराली भनेको त हाम्रो बाजे चाहिँ नि दाराबाट भैँसी चराउन आएको गरे हालालेमा। त्यहाँबाट 18वटा भैँसी एक दुई दिनको फरकमा चाहिँ नि ब्याएको हुँदा पाडापाडी लतर्न नसकेर यहीँ हालालेमा चाहिँ नि वन फाँडेर बसेको। त्यहाँबाट हामीलाई दाराली भन्छ क्या, हाम्रो भाइखालाहरू दारामा छ। म चाहिँ नि हालालेबाट फेरि अहिले यहीँ रामखोला बजारमै घर बनाएर यतै बसोबासो गऱ्यो। जग्गा जमिन पनि यतै उ गरे के अरे। र मेरो जन्म त खास पहिला त नागरिकता पनि थिएन के अरे। आर्मीमा लेखाएको अनुसार चाहिँ नि 1946, अङ्ग्रेजी 1946 को छ मेरो ऊ चाहिँ नि। म यहाँ बसेको 33 सालदेखि रामखोला बसेको। ब्रिटिस आर्मीमा लाहुरे हुन्छु भनेर भाग्यो, अनि तनखा कति पाउँछ भन्ने थाहै पनि थिएन। 1964मा चाहिँ नि म आर्मीमा भर्ती भयो, ब्रिटिस आर्मीमा गोर्खा बटालियनमा। त्यहाँदेखि 81 सालमा 17 वर्षको पेन्सन पाकेर कोपरल ऱ्याङ्कमा चाहिँ नि पेन्सन आएको हो। पेन्सन आएपछि यहीँ रामखोलामा बस्यो। फेरि हङकङबाट हावाहुरी आएर लौ हङकङ आइडी दिन्छ अरे भनेर फेरि त्यतातिर लागियो। 27 वर्ष सेक्युरिटी काम गर्यो हङकङमा। अनि अहिले 2 वर्ष 3 वर्षमा लाग्यो म रिटायर भएको हङकङबाट। अनि यहीँ फलफुलको खेतीहरू यताउति लगाएर बसिराखेको छु। अब अन्तिम चाहिँ नि यहीँ होला है, अहिलेसम्म यहीँ फलफुल खेतीहरू लगाएर बसिराखेको छु। हारे उनी जङ्गलै थियो हजुर, घाँस पनि कम्ती कम्ती कता कति मात्रै थियो। हारे उनी थियो 49 सालमा हो यो। मैले किन्छु भनेर किनेको पनि होइन। यहाँ चाहिँ नि यो यहीँ पारीको ठकुरी बुढो होइन, म त कम्ती मात्रै लिन्छु, 10 रोपनी जति भनेको हुन्न, लिने भए 20 रोपनी लिनु, नत्र म त त्यो कम्ती त बेच्दैन भन्यो। भनेपछि ल त नि भनेर मैले चाहिँ नि बुढोसँग आधा चाहिँ नि 1500 रोपनी, आधा चाहिँ नि 2000 रोपनीको दरले किनेको हो 49 सालमा। त्यहाँ त गर्दा गर्दा घाँस काट्ने यताउति भयो, त्यहाँबाट त होइन बारी बनाउनु पऱ्यो भनेर पुरा आगो ठोक्दै गरेर हिउँदोभरि चाहिँ नि 7-8 जना मान्छे लगातार बारी बनाउन लाएँ। लगाएपछि अब त बारी बनाएपछि त खेतीभन्दा त बरु सुन्तला पो लगाउन पऱ्यो के अरे भनेर फेरि सुन्तला लगाउन लागेको हो भाउ। 54 सालमा फेरि हङकङतिर गएँ। अनि 27 वर्षमा जागिर गरेर फेरि रिटायर भयो यहीँ। अब यही सुन्तलाहरू नै हेर्ने, खेतला सेतला गर्ने, गोडमेल यताउति गर्ने गर्दैछ भाउ। खै आम्दानी पनि छैन। पहिला म त सुन्तला लगाएर आएर उतातिर गएँ, गएपछि त यहाँ हेर्ने मान्छे भएन, मल पनि पाएन, यताउति गर्दाखेरि मर्न लाग्थ्यो। तर 2 वर्षपछि चाहिँ अहिले चाहिँ राम्रो फल दिइरहेछ।
खेती?
सुरु पहिला सालमा त झन्डै 200 फेर्न सुरु गरेको, 200 लगाएँ। बिचमा चाहिँ नि फेरि यी यहाँ यो पछाडिपट्टि पहिरो गयो, त्यहाँबाट फेरि अर्को सालमा त्यो पहिरोलाई नै फेरि बारी बनाएँ। बारी बनाएर फेरि 200 थप्यो, 200 उ गर्दा यताउति गर्दा अहिले जम्मा जम्मी 500 बेर्ना छ। यहीँ समय काटिराखेको छ बाबु, उहाँ घर गएर तास खेलिराख्नुभन्दा मोबाइल फोन खेलेर राख्नुभन्दा त यहीँ यही नै ठिक लाग्छ मैले त।
हजुर,
यता आयो खाना खायो, यतै समय जान्छ, भरे गयो घरमा आनन्दसँग बस्ने, त्यही ठिक छ अहिले त।
हो, कति राम्रो सोच होइन। अब तास खेलेर बस्नु, घरमा रक्सी खाएर बस्नु, अनि त्यसपछि मोबाइल चलाएर अथवा बिना सित्तीको त्यो ऊर्जाविहीन कामहरू गरेर बस्नुभन्दा हजुर यहाँ आएर आफ्नो बारीमा घुमे पनि, सानो झार उखेले पनि होइन, केही गरे पनि एक किसिमले शरीर पनि स्वस्थ हुने, अनि स्वच्छ हावापानीमा आफूलाई छुट्टै खालको आनन्द हुने, गाउँठाउँको राम्रो हावापानीमा हजुरले एकदम राम्रो काम गरिरहनु भएको रहेछ।
हजुर हजुर,
अनि के छ अब सुन्तला खेतीबाट कस्तो राम्रो हुन्छ हुँदैन के छ?
खोइ फाइदा त खोइ बल्ल 2 वर्ष भयो मैले यो उ गरेको। पहिला त रोपिराखेर गयो, मलजल पनि भएन, कतिपय त साथीहरूलाई दिइराखेँ, त्यसबाट छोरीले पनि हेऱ्यो, त्यहाँबाट फेरि उ गर्दाखेरि दाईको छोराले हेऱ्यो। अहिले खास चाहिँ नि पछि थाप, पहिला चाहिँ नि तल पिँधमा, अहिले चाहिँ नि त्यो घरिघरि मन्दिर हुन्छ नि, के अरे यो डिकुनाको
विष्णु पौडेल।
विष्णु पौडेल, विष्णु पौडेलको बाबासँग किनेको हो 2 रोपनी पिँधमा।
हजुर हजुर।
त्यहाँदेखि पछि फेरि 20 रोपनी थपेको, 20 रोपनी थपेर अलि जम्मा जम्मी यो भिरसिर यताउति गरेर 22 रोपनी छ।
ए फेरि यसमा थप्नुभयो। ए 22 रोपनीमा अहिले पुरैमा सुन्तला छ।
यो भिरतिर त अब सुन्तला गर्ने कुरो भनेको अरे, अनि फौटा फौटी बनाउने मिल्नेमा चाहिँ नि सबैमा सुन्तला छ, 500 जति छ त्यो बेर्ना।
ए 500 जति बेर्ना छ।
हजुर,
भनेपछि खासै यो फलाएर मजाले बेच्न चाहिँ पाउनु भएको छैन।
अब पोहोर 3,25,000को बेचेको हो।
हजुर।
यो सालमा त पोहोरको लेखले त धेरै बाक्लो छ, सबैमा फलेछ, त्यसले गर्दाखेरिमा अहिले त अलि धेरै नै पर्ला नि पोहोरको भन्दा त।
हजुर, ठिक छ। अब
अनि बेर्नाहरू पनि यो सालमा राम्रो निस्किएछ क्या, यो मलाई नहालेको त त्यतिकै चाहिँ खिचडीकै भएको नि, गर्दाखेरि ठिकै छ भाउ। आम्दानी खानु भन्ने त त्यस्तै हो, टाइम पास भएको छ, ऊ भएको छ आफूलाई
एक किसिमले आफूलाई टाइम पास पनि भएछ, अनि शरीरमा केही काम गरे जस्तो पनि भएको छ शरीरलाई राम्रो छ।
भएको छ। उता खेतहरू छ, खेतमा परालहरू हुन्छ, भैँसी पाल्ने उयो गर्ने। पहिला त जर्सी गाई पनि पालेको, अनि जर्सी गाई भैँसी बङ्गुर पालेको 5वटा पालेको, एउटै ब्याएन। भेटनरीले ल्याएको त तिम्रो त यो त हुन्न अब त भन्यो। त्यहाँदेखि 5वटालाई कोही वेल्डिङतिर कोही स्याङ्जातिर कसलाई दियो। अनि कुखुरा पालेको थियो अरे 300 जति। मैले फ्यान्सी स्टोर पनि गरेको थियो सानो, अनि औषधि डिस्पेन्सरी पनि राखेको थियो। त्यो भएर त्यो बेलामा त यहाँ पुग्नु चाहिँ नि दबाई पानी गर्ने मान्छे थिएन। उही स्याङ्जा गयो भने पनि त्यो कोलो माइलाहरू र त्यो अर्को बारखोलोमै छ है त्यो उस चाहिँ नि तिनीहरू मात्रै थियो। त्यो भएर आँधी पारीदेखि लाएर यता यो डाँडातिर गाउँतिरकोहरू यताउति हुँदाखेरिमा दारालि कान्छाले दबाई गर्छ अरे भनेर यहाँ सबै आउँथ्यो। त्यही भएर मलाई चिनेको क्या।
ए अनि यो औषधि सम्बन्धी चाहिँ हजुरले कहाँबाट त्यो प्रशिक्षण?
उहाँ भन्ने मैले उहाँ तालिम आर्मीमा पनि तालिम हुन्छ नि त।
ए आर्मीमा हजुर त्यो मेडिकल त्यो लाइनतिर हुनुहुन्थ्यो।
हजुर, त्यो घाउ खटेराहरू चाहिँ नि त्यो ठुलो खटेराहरू आउने, चिरफार पिलो सिलो यताउति गर्ने, ज्वरो आउने, पिसाब निकाल्ने यताउतिहरू त सबै गर्थेँ नि मैले। अनि सिलाएको ऊ काटेर यताउति भएकोहरूले सिलाउने।
इन्जेक्सनहरू हान्ने पनि गर्नु।
ऊ त्यो डाँडाको एउटा बुढालाई त मैले 13वटा टाँगा मारिदिएको।
ए अनि यो सुन्तला खेती गर्नलाई अब अरू पनि गर्न इच्छुक मान्छेहरू होला धेरै होइन, अब जग्गाहरू नेपालमा त्यत्तिकै फ्याँकिरहेको छ। हजुरले त आफ्नो जग्गा त सदुपयोग गर्नुभयो, अरूले पनि आफ्नो जग्गा फ्याँकेको जग्गामा सुन्तला खेती गर्ने इच्छा गर्नुभएको छ होला।
हजुर
अनि के छ यो सुन्तला खेती गर्न कतिको गाह्रो हुन्छ?
हजुर, सुरुमा त गाह्रै हुन्छ, खास गरी पहिला पहिला उति साह्रो ज्ञान पनि थिएन कि। अहिले त त्यो के गर्छ भने त्यो टाइफाइड गरेको क्या, तल त नि अर्कै त्यो के हो भन्ने त्यो ग्राफ्टिङ गरे त्यो चाहिँ नि फल्नलाई लट्ठै फल्छ, तर लभ लाइटिङ चाहिँ नि अलि हुँदैन।
ग्राफ्टेड।
फल्न चाहिँ नि 4 वर्षमा सुरु हुन्छ।
ए, फल्दिन सुरु हुन्छ। अनि हजुरलाई के त्यो बिजु बेर्ना हुन्छ नि, जुन बिजु सुन्तला लगाउनु ठिक कि ग्राफ्टेड लगाउनु ठिक, के जस्तो लाग्छ हजुरलाई?
छिटो आम्दानी गर्नलाई त अब ग्राफ्टिङ नै भयो के अरे, तर महँगो पनि महँगो हुन्छ।
हजुर।
पहिलो सुरु त मैले त्यो बेलामा पनि 10 रुपियाँ 12 रुपियाँमा बेर्न पाउँथेँ क्या, नर्सरी बेर्नाबाट ल्याएर रोपेको।
ए अँ अँ
अनि पछि त्यो ग्राफ्टिङ गरेको चाहिँ आउँदाखेरिमा त्यसलाई चाहिँ नि 20 रुपियाँ, 20 रुपियाँको दरले किनेको, यहाँ माथि माथि लगाएको चाहिँ नि त्यो ग्राफ्टिङवालाहरू।
हजुर।
अनि यो ऊ चाहिँ नि दाना त्यो बियाँ चाहिँ नि उ गरेर चाहिँ नि जमाएको चाहिँ नि त्यो चाहिँ नि अलि लङ लाइट हुने रहेछ।
हजुर।
तर त्यो ग्राफ्टिङवालाहरू चाहिँ नि आम्दानी छिटो दिने, तर अलि लामो नटेक्ने रहेछ कि, केही वर्षमा चाहिँ नि मरिहाल्ने।
अनि अब सुन्तला त खेती त सुरु गर्नुभयो, त्यसलाई त पानी पनि चाहियो अनि मल पनि चाहियो, त्यसको व्यवस्था चाहिँ कसरी गर्नुभयो?
मल त मैले पोहोरको सालमा मात्रै यो लेयर कुखुराको 20 बोरा ल्यायो। अनि भैँसीको गोबर चाहिँ नि अरूलाई ल्याउन पठायो के अरे, एक ट्र्याक्टरले चाहिँ नि लोड गरेको यताउति गरेर 11,000को दरले 5 ट्र्याक्टर ल्यायो।
ए, अनि त्यो
अब यो सुन्तलाको जरा मात्रै कोटाएर हुँदैन क्या यसलाई त, यो अब ठुल्ठुलो भयो नि, यसलाई चाहिँ नि गोरु आँट्दैन, गैँतीले खाने हो। मैले त पोहोर परार 2 वर्ष त मान्छे लाएर पुरा गैँतीले खानेर अनि सुन्तलाको वरिपरि यो ठुलो बुट्टालाई चाहिँ नि 2 फिट बुट्टादेखि 2 फिट उता 2 फिटको चाहिँ नि डायमिटरमा चाहिँ नि खन्ने र सकभर चाहिँ नि 1 फुट तल मल हालेर यहाँनिर पुर्ने। अब गर्न त झिझो त छ, सबै खर्च त उ गर्दाखेरि पेना लगाउनु पर्छ, अनि यो युरिया मलहरू के के त्यो मिक्सकट गरेर नै दिन्छ क्या अहिले त सहरीमा। तिनीहरू चाहिँ नि अलिअलि लगाउनु पर्छ, उ गर्नुपर्छ के अरे। त्यहाँबाट सकभर मान्छे लगाएर ए भेतातिरको दाहिने बाहिनेको त्यो स्याउलो स्याउलीहरू चाहिँ नि जरामा चाहिँ नि छापो हाल्ने, त्यो छापो हाल्यो भने झार पनि आउँदैन, फेरि माटो पनि होलो बस्ने रहेछ कि। त्यतिकै छोड्यो भने त फेरि झार पनि त्यतिकै ऊ हुने, अनि त्यो मल पनि नकुहुने रहेछ कि।
ए, जराको वरिपरि त्यो प्लास्टिक राख्नु।
पानी भने हालेको छैन है अहिलेसम्म मैले।
हजुर।
अहिले त ड्रममा ल्याएर राखेको छु, एउटा यहाँ, एउटा ऊ माथि, एउटा तल राखेको छु। अनि 500 मिटरसँग मिटर हाइसम्म फाल्ने जेनेरेटर मसिन मगाएको छु क्या कृषिबाट।
ए अँ
तल तल खोलामै त्यो रामै गाडेर त्यहाँबाट बिजुलीले उयो गरेर चाहिँ नि तान्ने, त्यो गरेको थिएन नि त अहिलेसम्म त हामी त पानी त हालेकै छैन त, 2 पाली 3 पालीसम्म हाल्न पर्छ अरे भन्छ के अरे, खोइ भइराखेको छ के अरे।
अँ ए अँ। अनि के छ, सरकारले पनि यसमा केही सहयोगहरू आउँछ, के हुन्छ?
खोइ मैले केही पनि सहयोग त अहिलेसम्म ल्याएको केही ल्याएको छैन हजुर।
हजुर।
त्यहाँको सुन्तला जुनको चाहिँ नि मेम्बर बन्नपर्छ भन्थ्यो के अरे, अस्ति नै कागजपत्र त गरेर उ गरेको छु, अहिलेसम्म मैले सरकारबाट त केही पनि ल्याएको छैन, मेरै दिमागले मात्रै हो।
अँ ए
त्यो तालिम पनि मैले गरेको होइन। अरूले भन्छ 2 फिट चाहिँ नि गहिरो खानुपर्छ अरे, यस्तो गर्नुपर्छ अरे भन्छ कि, त्यो खन्यो भने झन् के हुने रहेछ भने
अँ
त्यो खनेको भएको माटो चाहिँ नि होलो हुन्छ के अरे, त्यो सुन्तला जरा त तल जाने रहेछ।
अँ अँ
तल गएपछि त त्यो त मलिलो माटो नै फ्याल्न नपर्ने रहेछ। त्यो गहिरोबाट चाहिँ नि जाँदाखेरि त्यसले त रुखो माटो मात्रै फेला पार्ने। त्यसले गर्दाखेरिमा त्यो यति गहिरो गर्न बसेर सही भने मैले त खाल्दै गरेको भने त्यतिकै रोपेको हो, रोप्यो पछि यताउति गर्दा गर्दै त्यतिकै चाहिँ ऊ हुन्छ।
हजुर।
त्यो गहिरो खाल्टो गऱ्यो भने त्यो जरा त सिधै तल जाने रहेछ कि रे, गएपछि त ऊ हुने।
अनि अहिले चाहिँ मलको लागि के भैँसी पनि पाल्नुपर्छ?
भैँसी अस्ति भएर ल्याएको हजुर, भैँसी ल्याएर पो त्यही यिनीहरूले चाहिँ नि पाल्न लगाएको छु के अरे। आफू त ढाड दुखेर सक्दैन, खेतलाई लगाउने हो, खेतलाई लगाउने हो। अब खन्ने ऊ गर्ने सबै खेतलाई लगाउने हो। अब लाउने छोरालाई चाहिँ नि 1000 त ठ्याक्कै हो दिनको। खाजा 120 रुपियाँ खाजाको लिन्छ फेरि।
हजुर।
अब आइमाहरूले चाहिँ नि 800 हो। खाजा साजा खाएर मान्छेले रोजगार पाछ भनौँ न, आफूलाई पनि अलिअलि ऊ भइरहेछ, आम्दानी भएछ, अनि मान्छेहरूले काम पाइरहेछ।
हजुर।
अरू अरू पनि लगाएको छु। अहिले त के भन्छ त्यो जापानिज कडुस भन्ने क्या, त्यो बेर्न त छ, त्यो फल दिएको छैन।
ए हजुर।
ऊ तल्लो खोलाको छेउमा चाहिँ नि परार किनेको हो, कुखुराको फार्म छ के अरे, दाइको छोराले कम्मल लिएर राखेको छ।
हजुर।
अनि बाख्रा पनि छ त्यसको, अनि मान्छे पनि राखेको छ त्यसलाई उ गर्ने। अनि यतातिर त मैले त मान्छे पनि राखेको थिएन, अहिले त्यही भैँसी किनेर गरिरहेको छ। अन्त त छैन, त्यो खेतला लगाउने मात्रै हो। ए यस्तै पेनालो सेनालो लगाउने, के के लगाउने, सिजनको चिजहरू खाली त छैन। होइन यो बुढोलाई कति जँगारा आउँछ भन्छ, जँगारा आएर होइन हौ, फेरि म यहाँ तिरो तिर्ने जग्गा चाहिँ नि बाँझै किन राख्ने भनेर हो भनेर भन्छु।
राम्रो कुरा।
गभर्मेन्टलाई त तिरो तिर्नु पऱ्यो, तिरो तिरेछ, फाँकेमा केही पनि छैन भने किन बाँझो राख्ने भनेर मात्रै ऊ हो, नत्र त अरू त छैन।
अब नेपालीले सबैले यसरी सोच्दिएर तपाईँ प्रशस्त पैसा भएको, आम्दानी भएको अब मान्छेले यदि यसरी खेतीपाती गरेर जग्गा बाँचो नराखौँ भन्ने सोच्नु भने सबै नेपालीले यसरी सोचिदिने भने त राम्रो हुन्थ्यो नि। के छ हजुरले त्यो पहिला पहिला गीत कति गाउनुहुन्थ्यो?
गीत त जान्थ्यो नि, रोती जान्थ्यो नि त पहिला त।
अब लास्टमा अन्तिममा हजुरको सुन्तला बारी अहिले हामीले यो देखाउँदैछौँ यो दृश्यहरू सुन्तला बारीको। एकदम हजुरले मेहनत गर्नुहुन्छ यहाँ, हजुरले यति धेरै यो बाँझो जग्गालाई एउटा फालिएको घारीलाई, उनियो घारीलाई हजुरले यस्तो राम्रो बनाउनु भएको छ। अब यो उनियो घारीकै बिचमा फाँडेर सुन्तला घारी भइसक्यो। अब यो सुन्तला घारीको बिचमा अब हजुरको एउटा पुरानो हजुरको पालाको एउटा गीत चाहिँ हजुरको सरर मिठो गीतबाट हामी अन्त्य गरौँ, एउटा गीत सुनौँ ल।
खोइ भुल्यो, अहिले त स्वर पनि आउँदैन।
होइन, जस्तो सक्नुहुन्छ एउटा मिठो गाएर सुनाउनु पर्यो, कोसिस गरौँ।
सुनिमा यो ए आयो सुनुमा आयो हे धरती माथि आएको दालो हाय हान्यो।
अलिक बिग्रिएको।